सेवा पुर्याउने वडाहरू उहाँले पानबारी पशुपन्छी विकास उपशाखा पानबारी धरान छ, सेवा पुर्याउने वडाहरू 4-5 छ, अनि त्यस्तै सेवा पुर्याउने वडाहरू भनेर यहाँ आफ्नो डाटामा राख्नु भएको रहेछ। यसमा आफ्नो कर्मचारी यो छन् भनेर राख्नु भएको रहेछ सङ्ख्या। त्यस्तै उपचार सङ्ख्या चाहिँ मेडिकल उपचार सङ्ख्या 6404 उहाँको वार्षिक प्रगति देखाउनु भएको छ, लक्ष्यभन्दा बढी देखाउनु भयो। अनि त्यस्तै माइनर सर्जरी चाहिँ 1000 थियो, 850 अलिकति 175 कम देखाउनु भएको छ। त्यस्तै मेजर सर्जरी 800 लक्ष्य थियो, 804 चाहिँ पुर्याउनु भएको छ भने गाइनोकोलोजिकल सङ्ख्या चाहिँ 300 थियो, 305वटा चाहिँ यो वर्षभरिमा गाइनोकोलोजिकल सङ्ख्या गराउनु भएको डाटा प्रस्तुत गर्नुभएको छ भने गर्भाधारण गाईको सङ्ख्या जम्मा 1700 राख्नु भएको छ, 1200वटामा चाहिँ लक्ष्य हो, यो पुराको होइन। त्यस्तै भने भैँसीमा 100वटा उहाँहरूको लक्ष्य हो, भैँसीमा थोरै भएछ त, पाल्न छोडे कि अब। प्रयोगशाला तथा रोग निदान कार्यक्रम भनिएको छ। गोबर निरीक्षणमा जम्मा 838वटा चाहिँ गोबर परीक्षण गर्नुभएको रहेछ भने पिसाब परीक्षण चाहिँ 51वटामा गरिएको डाटा छ यहाँ। त्यस्तै बङ्गुरको निदान कार्यक्रम नै भनेको छ, 20वटालाई निदान गर्नुभएको छ भने कुखुरा 170वटा कुखुरामा चाहिँ निदान कार्यक्रम उहाँहरूले चलाउनु भएको छ। पोस्टमार्टम
मरेका पशुपन्छीहरूको पोस्टमार्टम र के कारणले मऱ्यो भनेर चाहिँ गर्ने
हो। त्यस्तै अब अर्को छ यो डिपिआर खोप कार्यक्रम चाहिँ नियमित सञ्चालन हो, यो जहिले पनि भइरहेको छ र यो नेपाल सरकारले यसलाई चाहिँ औषधिको रूपमा हामीलाई सहायता पुर्याइरहेको छ र हामीले पनि त्यसमा खोप खरिद गरेर सहायता त्यसमा गर्छौँ। र यसमा डोज चाहिँ जम्मा 24,000 आएको रहेछ। यो भेअपसेबी
भेटनरी अस्पताल र पशु सेवा केन्द्र हो त्यो। जम्मा 24,000 12,000 उसले दिएको थियो, 12,000 हामीले किनेको 24,000 गरे।
भन्दै जानुहोस् यसबाट 2 नम्बर भन्नुहोस् न। खोरे डोजको भनिदिनुहोस्।
खोरे 4,000 हो। यो भेटनरी अस्पताल पशु सेवा केन्द्र यिनीहरूले उपलब्ध गराएको थियो, अनि हामीले लगायौँ र त्यसको पारिश्रमिक पनि यिनीहरूले नै भुक्तानी गरेको छ।
3 नम्बरको क्लासिकल
स्वाइन फिभर हो, यो क्लासिकल स्वाइन फिभर। क्लासिकल स्वाइन फिभरमा त 7,000 थियो, त्यो पनि यिनीहरूले उपलब्ध गराएको थियो, त्यसको पारिश्रमिक पनि यिनीहरूले नै दिएको हो।
अर्को यो 5वटा डाटा पनि भन्नुहोस्।
हजुर, अब यो गाईको सङ्ख्या यो त उसको हो, यो पशुपन्छी सम्बन्धी तथ्याङ्क।
भन्नु न।
अब अहिले धरानमा कति पशु छ भनेर देखाउनु खोजेको हो। गाईको सङ्ख्या अब स्थानीय गाई 5,486, उन्नत गाई 8,475, जम्मा 13,961। भैँसीमा अब स्थानीय चाहिँ अब यसमा पाडा पाडी सबै आउँछ, पाडा पाडी चाहिँ मासुको लागि पालेको छ तिनीहरू पनि आउँछ। त्यसले गर्दाखेरि अब यो कृत्रिम गर्भाधान कम भयो, यो सङ्ख्या यति देखिन्छ भने नि यो पाडा पनि आयो कि हाम्रो मासुको त्यसको लागि 10,000 1074 छ स्थानीय, अनि उन्नत चाहिँ 2,397, जम्मा 3,471। बाख्रा खसी बोका बाख्रा यो चाहिँ 3,075 स्थानीय, उन्नत चाहिँ 3,007 37,350, जम्मा 40,425 छ। बङ्गुरको सङ्ख्या अब स्थानीय चाहिँ एकदम कम छ 1,410, अनि उन्नत चाहिँ 26,250, जम्मा 27,660। बङ्गुरको सङ्ख्या लगभग धरानमा चाहिँ 40,000 छ। अहिले के भयो भने अफ्रिकन स्वाइन फिभर फैलिया हुनाले लगभग 12-13 हजार बङ्गुर मऱ्यो, त्यसले गर्दा यो सङ्ख्या अलिक कम देखिएको हो। अब फेरि अहिले चाहिँ लगभग रोग चाहिँ सामान्य हुँदैछ, फेरि बढ्ला यो सङ्ख्या। धरानमा लगभग 40,000 सङ्ख्या छ। कुखुरामा स्थानीय चाहिँ 5,800, 58,800, उन्नत चाहिँ 85,200, जम्मा चाहिँ 1,44,000। यो चाहिँ सङ्ख्या हो, तथ्याङ्क चाहिँ हो यो चाहिँ। अब यो दुध उत्पादन, पशुपन्छीबाट उत्पादन हो दुध उत्पादन गाई मेट्रिक टनमा यो 2,443, भैँसी मेट्रिक टनमा चाहिँ यो चाहिँ भैँसी यो मेट्रिक टनमा यो उसमा मासुमा दुधमा
607
607.43 मेट्रिक टन।
यो दुध उत्पादन भैँसीको भन्दा गाईको कम हो यहाँ,
धेरै हो,
निकै कम देखियो नि।
होइन सर, 607 मात्रै
607 हो, 2443 हो सर।
गाईको धेरै
गाईको धेरै देखियो,
गाईको बेसी नै छ, भैँसी कम छ सङ्ख्या सर, त्यो भएर
भैँसी त पाल्दैन।
मेट्रिक टनमा हो,
मेट्रिक टनमा हो। जम्मा 3,050 मेट्रिक टन जम्मा हो। अन्डा चाहिँ
यो अनि यो 3,050 मेट्रिक टन हाम्रो वार्षिक दुध उत्पादन धरानको हो नि।
हजुर।
यसले हाम्रो आन्तरिक यो खपतलाई भ्याउँछ के छ अवस्था?
भ्याउँदैन सर, लगभग 60% जति भ्याउँछ।
40%, हजुर, 40%मा अब डेयरी छ, दुध डेयरीबाट आउँछ। त्यसपछि तल यता काला बन्जार अनि विभिन्न ठाउँबाट चाहिँ।
40% बाहिरबाट आउँछ।
हजुर, लगभग लगभग त्यस्तो चाहिँ छ सर। अब पशुपन्छी विकास शाखाबाट सञ्चालित कार्यक्रमहरू, पशुपन्छी औषधि, यो चाहिँ हाम्रो नगरको कार्यक्रम हो। पशुपन्छी औषधि खरिद कार्यक्रममा 3 लाख रुपियाँ विनियोजन भएको थियो, 3 लाखै खर्च भएको छ, हाम्रो यो 100% खर्च भएको छ। हिउँदे वर्षे घाँसको लागि दुई पटक किन्छौँ, 3 लाख रुपियाँ विनियोजन भएको थियो। त्यो 3 लाखै हामीले हिउँदे र वर्षेको घाँसको बिउ खरिद गरेर वितरण गरेका छौँ। अब यो घरपालुवा कुकुरलाई एकपल्ट यो व्यवस्थापन गर्नु, यो खसी पार्ने विभिन्न कुराहरू हुन्छ, भ्याक्सिन लाउने, त्यो चाहिँ अब कता सार्नु सर?
अगाडि जानु, घरपालुवा
300 कुकुरलाई। 300वटा कुकुरलाई चाहिँ अब बन्ध्याकरण र भ्याक्सिनेसन गर्ने काम भयो। अब सङ्क्रामक रोग नियन्त्रण खोप कार्यक्रम एकपटक यो 2 लाख रुपियाँ आउँथ्यो। यसमा जस्तो PPR 12,000 हामीले काठमाडौँबाट खरिद गरेर ल्यायौँ र त्यसपछि त्यसको पारिश्रमिक पनि हामी यहाँबाट भुक्तानी गर्दाखेरि त्यो चाहिँ हाम्रो पुरै चाहिँ खर्च भएको छ। जुनोटिक रोग सम्बन्धी नगरस्तरीय एक दिने अभिमुखी कार्यक्रम थियो, त्यसमा चाहिँ 50,000 रुपियाँ विनियोजन भएको थियो। त्यसमा चाहिँ अब सबै खर्च भएन, अलिकति पैसा उठ्यो। त्यसपछि डेस्कटप खरिद चाहिँ एउटा थियो, एउटा खरिद हो 60,000, त्यो चाहिँ हाम्रो पुरै खर्च भयो। पशु सेवा शाखा उपशाखाको कार्यालय सञ्चालन खर्च 50,000, यो पनि अब यो चाहिँ खर्च भइसक्यो। पशु सेवा उपशाखा पानबारी घर भाडा यो चाहिँ 90,000 विनियोजन भएको थियो। यसमा चाहिँ अब केही पैसा उप्रिया होला, लगभग 80, 70, 75 हजार चाहिँ खर्च भयो। यसमा चाहिँ भैपरि आउने 1 लाख, यो पनि हामीले प्रयोगशालाको लागि सामान खरिद गरेका थियौँ, त्यो चाहिँ भुक्तानी बाँकी थियो, यसैबाट भुक्तानी गरेका हौँ हामीले। 79-80को यो चाहिँ सशर्तको कार्यक्रम हो। यो नयाँ र पुरानो भनेका छौँ हामीले। जस्तो यो 10 लाख जुन छ त्यो 79-80को लागि सशर्त, यो सङ्घीय सरकारबाट आएको सशर्त बजेट हो। यसमा चाहिँ हामीले चाहिँ वार्ड नम्बर 20 र 17मा मेयर साहबसँग अनुमति लिएर यो कार्यक्रम सञ्चालन गरेका हौँ र यो चाहिँ हाम्रो 100% नै खर्च भयो। र यो 78-79को निरन्तरता कार्यक्रम हो। यसको लागि यो वार्ड नम्बर 6 का किसानहरू यसमा थियो र त्यो चाहिँ पुरै खर्च भयो। हामीले चाहिँ उनीहरूले चाहिँ सपोर्ट गऱ्यौँ कार्यक्रममा। इपिडेमियोलोजिकल रिपोर्टिङ, यो हामी वर्षमा 12 पटक हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई। त्यो हामीले महिनै महिनै चाहिँ रिपोर्टिङ गरेर त्यसमा 20,000 रुपियाँ थियो, 20,000 हाम्रो खर्च भयो। कृत्रिम गर्भाधान मिसन जुन अघि चाहिँ आएको छ त्यसमा चाहिँ 3,50,000 थियो। त्यो 3,50,000मा हामीले केही सामानहरू खरिद गरेका छौँ, उपकरणहरू, र त्यो सबै चाहिँ खर्च भएको छ। पशुपन्छी रोग अन्वेषण नमुना सङ्कलन र सम्प्रेषण, यो पनि हामीले चाहिँ 10,000 रुपियाँ थियो, यो पनि हामीले पुरा गरेका छौँ। अब यो चाहिँ अब जस्तो अघि चाहिँ हामीले गऱ्यौँ वार्ड नम्बर 20 र 17मा यो कसले कसले अनुदान पायो, कुन वार्डकोले कति रुपियाँ पायो भने त्यो दिएका छौँ। यो चाहिँ चामलिङ कृषि पशुपन्छी फर्म, यो मेघबहादुर राई, यसले चाहिँ 33वटा बङ्गुरको लागि 8,890 प्रति बङ्गुरको दरले जम्मा जम्मी 2,93,370 रुपियाँ पायो। यस्तै चाहिँ सबै यो किसानहरूको नावली छ। अब यो चाहिँ हजुरको एकछिन सानो, यो चाहिँ गत वर्षको फलोअप कार्यक्रम, निरन्तरता कार्यक्रम हो। यो वार्ड नम्बर 6 मा सञ्चालन भएको थियो र उहाँहरूले चाहिँ फोहोर चाहिँ अफ्रिकन स्वाइन फिभर धेरै फैलिया हुनाले उहाँहरूको माग धेरै जसो के थियो भने मेयर साहब पनि अनुगमनमा जानुभएको थियो। उहाँहरूको गुनासो थियो हामीले चाहिँ बङ्गुरको पाठापाठी पनि बिक्री हुँदैन र दाना अत्यधिक महँगो भयो, त्यही भएर हामीले सकेसम्म दानामा सपोर्ट गर्नु। र निरन्तरता कार्यक्रममा के थियो भने यो 3-4वटा विधामध्ये जुनमा पनि दिन सक्ने भनेर प्रावधान भएको हुनाले उहाँहरूको माग अनुसार हामीले उहाँहरूको खालि दानामै पुरा अनुदान दिएछौँ। यो त्यसमा यो हिमकला कृषि फर्म यो जम्मा जम्मी यो फलोअप कार्यक्रम हो। यो हजुर यो लम्पी स्किन आउटब्रेक सम्बन्धी यो हजुरको यो अहिले देशव्यापी रूपमा व्यापक फैलिएको रोग हो यो, र जहाँ पनि अहिले यसको चर्चा भइरहेछ। यो भाइरसबाट लाग्ने रोग हो र यसलाई सार्ने माध्यम भनेको झिङ्गा, मच्छर र किर्ना र सुई, एउटा सुई लगाएर अर्कोमा लगायो भने त्यसबाट सर्छ र यो हावाबाट सर्दैन। यो चाहिँ हावाबाट सर्ने रोग होइन यो। त्यसले गर्दाखेरि यो के छ भने यसको लागि व्यापक क्षति भइरहेछ। अहिलेसम्म धरानमा 1100 पशुमा यसको चाहिँ लागिसकेको छ र उपचार हामीले 400को लगै उपचार गरे 31वटा मरिसकेका छ। यो 4, 5, 6, 17, 20, 13, 14 र यसको नियन्त्रणको लागि अहिले चाहिँ हामीलाई प्रदेश सरकारले पशु सेवा यो बीज केन्द्र इनरुवाले 250 डोज दिएको थियो। 250वटा चाहिँ हामीले 13 नम्बर वार्ड र 14मा केही आधी जति लगाइसकेका छौँ। अब आज चाहिँ हामीले फेरि नयाँ खरिदको प्रोसेसमा जाँदैछौँ।
यो एकदम व्यापक छ र धेरै क्षति भइरहेछ झन्डै झन्डै। अब यसमा यो लागेपछि दुध उत्पादन पनि गइहाल्छ, दुध उत्पादन पनि हुँदैन। त्यसपछि गएर तुइने समस्या हुन्छ, छाला पुरा बिग्रिहाल्छ, अनि साना पशुहरू त बाँधै बाँध्दैन र इम्प्रुभ ब्रिडहरूमा धेरै यो समस्या छ। त्यसले गर्दाखेरि यो अहिले हाम्रो यो देशव्यापी समस्या छ र यसको लागि समाधानको लागि अब हामीले अहिले विनियोजन गरेको बजेटले नपुगेपछि पछि हामीले फेरि नगरबाट कुनै न कुनै व्यवस्था गरेर किसानलाई हामीले यसको मेन उपाय भनेको भ्याक्सिनेसनै हो, अरू कुनै उपाय छैन रोक्नलाई। लागिसकेकोलाई त उपचार हल्का गर्न सकिन्छ, भाइरसबाट भएको हुनाले यसको घाउ खटिरा गर्न सकिन्छ मेयर साहब। अन्यथा चाहिँ यसलाई रोक्नको लागि जब हामी पुरा पशुलाई भ्याक्सिन लाउँदैनौँ तबसम्म रोकथाम हुँदैन। फेरि भ्याक्सिन भनेको कस्तो भने एक वर्षले मात्रै काम गर्छ, एकपल्ट लगाइसकेपछि उसको जीवनभर हुँदैन र अर्को साल फेरि हामीले भ्याक्सिन लाउनै पर्ने हुन्छ। र एक डोजको लगभग 120 देखि 125 रुपियाँ पर्दो रहेछ। त्यही भएर अहिले 500 डोज हामीले किन्नको लागि अहिले पनि मैले मेयर साहबसँग अनुमति लिइसकेको छु। अब यो खरिद भएपछि यो लगाउँछु। अब यसको लागि मैले चाहिँ यति नै राखेँ। अरू केही छ?
तपाईँहरूले आम्दानी गरेको
हाम्रो यो वार्षिक हाम्रो त्यहाँ हामी माथि अफिस सञ्चालन गर्दाखेरि त्यहाँ केही राजस्व उठाउने प्रावधान छ।
यो नि 38,000 50,000 भनेको के भएर आउँदाखेरि
जस्तो कुकुरको उपचार गर्न ल्यायो भने 100 रुपियाँ, गाई भैँसीको 20 रुपियाँ, कुकुरको भ्याक्सिनको लागि 150 रुपियाँ, कुखुराको लागि पोस्टमार्टमको लागि 20 रुपियाँ, यस्ता चाहिँ पैसा उठाएर 1,89,665 रुपियाँ, 1,79,665 रुपियाँ गत आर्थिक वर्षमा हामीले सङ्कलन गरेका छौँ।
श्रम योग्य सामाजिक सुरक्षा भनेको श्रम निरोध होइन।
ए यो आउटब्रेक सम्बन्धी के हो?
मेरो रेबिज रोग आउटब्रेक सम्बन्धी यो के छ भने अब यो भन्दा यो वर्षेनी एकपल्ट यहाँ धरानमा रेबिज रोग आउटब्रेक भइरहेछ। यसपल्ट पनि वार्ड नम्बर 4, 5, 6, 14 र 15मा पनि चाहिँ केही गाईहरूमा रेबिज लागेको थियो। अब त्यो लागिसकेपछि उपचार हुँदै हुँदैन।
अगाडि
गत वर्ष चाहिँ हामीले 4मा त मास भ्याक्सिनेसन गरेका थियौँ, यसपल्ट भ्याक्सिन पनि उपलब्ध भएन। पहिले के थियो भने हामीले चाहिँ उसले ल्याबले उपलब्ध गराउनुहुन्थ्यो सेन्ट्रल ल्याब विराटनगरले, यसपल्ट उहाँहरूबाट पनि भ्याक्सिन उपलब्ध गर्न सक्नु भएन। त्यसले गर्दाखेरि हामी केही किनेर र वार्डहरूको सिफारिसमा जस्तो कुनै गाईले टोक्यो केही टोक्यो भने वार्डले सिफारिस गरिदियो भने हामीले निःशुल्क चाहिँ आधी 50% दिइरहेको छौँ अहिलेसम्म।
1,20,000।
अन्य केही छ?
छैन सबै
अरू छैन। ए यो फोटाहरू देखाउनु न, देखाउनु अलि अगाडि।
फोटोहरू।
सबै।